नमस्कार दर्शक तथा श्रोता, आज 25औं जनयुद्ध दिवस आज विभिन्न ठाउँमा कार्यक्रम गरी मनाइँदैछन्। नेपालमा 2052 सालबाट जनयुद्ध सुरु भयो। देशमा शान्ति ल्याउन, देशमा जनताका अधिकारहरू ल्याउन, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्न यावत कुराको लागि जनयुद्ध सुरु भएको थियो। जनयुद्ध सुरु गर्दा धेरैले आफ्नो ज्यानको आहुति दिए, धेरैजना अङ्गभङ्ग भए, अहिले पनि अपाङ्ग भएर जिइरहेका छन्। खासमा जनयुद्ध लड्नेहरूले के आज साँच्चै भनेको जस्तो अधिकार पाए त? यो जनयुद्धको सुरुवात गर्नेहरू प्रचण्ड, बाबुराम, मोहन वैद्य, विप्लव, मातृका यादव लगायतका धेरै नेताहरू अहिले कहाँ कहाँ छन्? खासमा जनताले के पाए? नेताहरू त सत्ताको सिडीमा चढेर कुर्सीमा बसेका छन्, तर खासमा जनयुद्धका योद्धाहरूले, शहीद परिवारले के पाए? आज हामी यी विविध विषयमा कुराकानी गर्दैछौँ। अब आउनुहोस्, हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ।
जनयुद्ध त प्रवेश त 2058 सालमा भएको थिएँ। त्यसपछि जनमुक्ति सेनामा चाहिँ 2061 साल भदौ 15 गते भएको थिएँ।
खासमा हजुरको यो जुन अहिले अवस्था छ, हजुर निकै अप्ठ्यारो जिन्दगी जिराख्नु भएको छ, यस्तो अवस्था कसरी भएको थियो, के कारणले भयो, कुन बेला भएको थियो त्यो?
यो जनयुद्धभित्र प्रवेश गरिसकेपछि कैयौँ सङ्घर्ष गरियो, धेरै ठाउँमा चाहिँ सरिक भइयो। त्यसपछि शान्ति भयो। शान्तिपछि चाहिँ हामी क्यान्टोनमेन्ट भएर चाहिँ मुख्य डिभिजन सातौँ डिभिजनमा म प्रवेश सरुवा भएर आएँ। त्यसपछि हाम्रो तालबन्द बसाइ भएको क्रममा हाम्रो चुनाव भइसकेपछि प्रथम प्रधानमन्त्री कमरेड प्रचण्ड सर्वोच्च कमान्डर पनि हुनुहुन्थ्यो हाम्रो त्यति बेलामा। त्यति बेला चाहिँ कमरेड प्रचण्ड टिकापुरको सम्बोधन कार्यक्रममा आउँदाखेरि अनि मलाई उहाँको चाहिँ सेक्युरिटी दिनको लागि सिभिल ड्रेसमा पठाइएको थियो। भित्री सङ्गठनले, हाम्रो जनमुक्ति सेनाको भित्री सङ्गठनको सर्वोच्च कमान्डर कमरेड यो प्रज्वल, अहिलेको 6 नम्बर प्रदेशको मुख्यमन्त्री पनि उहाँ हुनुहुन्छ। उहाँको आदेश अनुसार म चाहिँ उहाँ जाने क्रममा गाडी दुर्घटना भएर मलाई यस्तो भएको थियो।
खासमा जनयुद्धताका तपाईँले जीव ज्यान दिएर लाग्नुभयो देशको लागि, देशमा जनताले अधिकार पाउँछन् भने आफ्नो अधिकारको लागि, जनताको अधिकारको लागि धेरै लड्नुभयो। आज तपाईँलाई लड्नुपर्छ भनेर जसले सिडी बनाए, प्रचण्डहरू, बाबुरामहरू, विप्लवहरू जस्तो मोहन वैद्यहरू आफ्नो आफ्नो अलग अलग ठाउँमा भए नि, खास के पाउनुभयो तपाईँले जनयुद्ध लडेर?
हो, यसैमा हामीलाई दुःख लाग्छ सर। हामीलाई सिडी बनाए, जब हामीलाई सिडी बनाए उहाँहरूलाई त्यति बेला सुख शान्ति लागेको थिएन। उहाँहरूले हाम्रो सेवा गर्न सक्नु भएन। उहाँहरूले जो सोचेर हामीलाई हिजो लडाएका थिए, जो आदेश दिएर हामीले लडाएका थिए, हामी समर्पित भएर हामी लडेका थियौँ, त्यो आदेशको उहाँले पालना गर्नु भएन। आज हिजो भनिन्थ्यो कमरेडहरू, यो शिक्षालाई चाहिँ हामीले बुर्जुवा शिक्षा चाहिँ भनेर चाहिँ तिरस्कार गर्नुपर्दछ, यो शिक्षा भनेको केही पनि होइन, तपाईँहरूको पढाइ जरुरी छैन, तपाईँको जनताको सेवा जरुरी छ। भोलि हाम्रो एउटा साम्यवाद आउनेछ, साम्यवादमा हामी सबैलाई बराबर तहले हेर्नेछौँ, सबैलाई हामी चाहिँ समान एउटा चाहिँ ढङ्गले चाहिँ हेर्नेछौँ। त्यति बेला शिक्षाको हाम्रो अर्कै एउटा शिक्षा हामी हासिल गर्नेछौँ, क्रान्तिकारी शिक्षा हासिल हुनेछ। तपाईँहरूले हामीसँग आउनुहोस्, हामीसँग लाग्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, जनताको सेवा गर्नुहोस् भनेर चाहिँ हामीलाई हिजो चाहिँ मोटिभेसन गरेर त्यो पार्टीभित्र प्रवेश गराइयो, त्योभित्र हामीलाई लिइयो, छिराइयो। यहाँ हिजो हामी सालका पातमा पनि हामीले राम्रोसँग सुत्न पाएन, माथिबाट हेलिकप्टरले चाहिँ हामीलाई चाहिँ भनौँ न पुरा छिया छिया हान्छ कि भनेर डर लागिरहन्थ्यो, हेलिकप्टर घुमिरहन्थ्यो। हामीले आगो बालेर भात खान पाएनौँ, हामीले चाहिँ काँचो चामलको दाना खाएर पनि हामीले आफ्नो पेट हामीले सम्हाल्यौँ र हामी चाहिँ जनताको सेवा भनेर चाहिँ यहाँ जनयुद्धमा सरिक भयौँ। आज त्यही नेताहरू comrade Prachanda, comrade Biplav, comrade Baburam, comrade Mohan Vaidya Kiran, comrade Matrika Yadav जस्ता चाहिँ नेताहरूले गर्दा हामीलाई हाम्रो सपनालाई तहस नहस गरिदिए र उहाँहरूले चाहिँ एउटा भाइचाराको रूपमा जानुको सट्टा उहाँले चाहिँ दुश्मन भाइराको रूपमा चाहिँ उहाँहरू गएर एक आपसमा चाहिँ लड्ने, एक आपसमा चाहिँ एक आपसका चाहिँ कुराहरूलाई भनौँ न मेलमिलापमा नलिएर चाहिँ तिरस्कारको रूपमा लिएर आज कोही कोही ठाउँमा गएको छ, कोही कोही ठाउँमा गएको छ। आज कमरेड प्रचण्ड सरले के गर्नुभयो, हिजो जो हाम्रो टाउकाको मूल्य तोक्ने जो नेता हुनुहुन्थ्यो कमरेड केपी ओली, उहाँसँग हात मिलाएर उहाँले चाहिँ हामीले जो सोचेका थियौँ त्यो पनि उहाँले चाहिँ एउटा भत्ताभुङ्ग गरिदिनु भयो र अहिले भन्नुहुन्छ म विश्वको टप नेता हुँ, म विश्वको चाहिँ सबै काम गर्न सक्छु, म राजनीति गर्ने हुँ, एउटा मूल नेता हुँ भनेर उहाँले चाहिँ जो भन्नुभएको छ त्यसलाई हामी भर्सना गर्दछौँ। आजको 25औँ जनयुद्ध दिवसको समयलाई पारेर म मेरा सहयोद्धा साथीहरूको चाहिँ शहीद परिवारको कसम खान्छु, म अझ पनि लड्न तयार छु। मलाई एउटा कमान्डरको आवश्यकता पर्दछ, जहाँ कमान्डर हुन्छ त्यहाँ विष्णु तिमिल्सिना कमरेड आशिष हुनेछ। कमान्डर सभ्यता भएको हुनुपर्दछ। कमरेडको एउटा कुनै न कुनै एउटा कमान्डरको लक्ष्य भएको हुनुपर्दछ। जो हिजो आफूले खाएको कसम हो त्यसलाई चाहिँ पुरा गर्न सकुन्। यी नेताहरू, यी भ्रष्टाचारी नेताहरू, यी साम्यवादमा गएर चाहिँ यिनीहरूले कुनै पनि काम गर्न सक्दैनन्। यी नेताहरूलाई चाहिँ हामी हाम्रो अगाडि आयो भने हामी तिरस्कार गर्न सक्छौँ।
प्रचण्ड त अहिले महलमा बसे नि, प्रचण्ड महलमा बसे, बाबुराम मधेसतिर पार्टी अहिले एकीकरण भयो, जस्तो विप्लव एउटा छुट्टै धारमा हिँड्नुभयो, अहिले सबै नेताहरू अलग अलग धारमा हिँड्ने कुरा त हजुरले गर्नुभयो। तपाईँले जुन नेताको लागि लड्नुभयो, जनताको लागि लड्नुभयो, तपाईँले आदर्श नेताहरू त अहिले महलमा बसे नि, तपाईँहरूले के पाउनुभयो खास जनयुद्ध लडेर अहिले?
हामीले अहिलेसम्म केही पनि पाउन सकेका छैनौँ, त्यही भन्दैछु। अहिले हामीलाई 2000 के अरे 6200 दिएर हामीलाई चाहिँ भुल्याइएको छ। 6200 भनेको के हो, यो कति महँगाइ छ। उहाँहरूको एउटा चिया खाने, उहाँको एउटा कफी खाने पैसा पनि त्यो 6200ले नपुग्ने अवस्थामा हामी जस्ता घाइते अपाङ्ग भएका योद्धाहरूलाई 6200 दिएर के हुनसक्छ, उहाँहरूले सोच्नु पर्थ्यो। हिजो त्यही राज्यका भनौँ न शहीद भएका अनि घाइते अपाङ्ग भएका साथीहरूलाई उहाँहरूले चाहिँ बढाएर दिनुभयो। उहाँहरूलाई चाहिँ 20%को तलबले बढाएर दिनुभएको छ। आर्मी, पुलिस र चाहिँ सशस्त्रका सेनानी साथीहरूलाई उहाँहरूले चाहिँ तलब बढाएर केही राहत अगाडि दिनुभएको छ। हामी जनमुक्ति सेना, हामी जनलडाकु भनेर हामीलाई जो तोकिएको छ उहाँहरूलाई चाहिँ अहिलेसम्म केही पनि दिन सकेको छैन। हाम्रो बालबच्चा छ, हाम्रो फ्यामिली पनि छ। हामीले कसरी उहाँहरूको चाहिँ रेखदेख गर्ने, उहाँहरूको शिक्षा आर्जन कसरी गर्ने, उहाँहरूलाई हामीले कसरी चाहिँ एउटा यो महँगाइको परिस्थितिलाई सम्हालेर अगाडि लैजाने, कसरी उहाँको ज्यान बचाउने, कसरी आफ्नो ज्यान बचाउने। हामी दुखी बिरामी हुन्छौँ, हाम्रो उपचार कुनै भएको छैन। हामीले एउटा सानो ट्याब्लेट खानुको लागि हामीले प्रक्रिया मिलाउनु पर्ने भएको हुन्छ। हामीले चाहिँ धनगढी सेती अस्पताल जानुपर्ने, टिकापुरको चाहिँ अस्पताल जानुपर्ने, त्यसपछि मात्र हामीले चाहिँ सानो एउटा ज्वरो आएको ट्याब्लेट पनि खान हामी त्यति टाढा चाहिँ हामीले गाडीमा भाडा तिरेर जानुपर्ने। अनि के को हामीलाई चाहिँ एउटा मेडिकल सुविधा दिएको छ यो राज्यले, र हामीलाई सुविधा दिनुपर्दछ। र हाम्रो कुनै पहिचान पनि छैन। हामी अपाङ्गता भएका व्यक्ति छौँ, हामी घाइते व्यक्ति छौँ। हामीलाई राज्यले सबै अरू जसरी अपाङ्ग भए त्यसै एउटा त्यही तरिकाले हामीलाई तोकिएको छ। त्यो तोक्नु हुँदैन भन्न चाहन्छु। हामीलाई एउटा हाम्रो पहिचान दिनुपर्दछ। हामी जनयुद्ध लडेर आएका, हामी जनयुद्धकारी हौँ। हाम्रो कारणले गर्दाखेरि यो देशमा चाहिँ एउटा गणतन्त्र आएको छ। यो देशमा जब गणतन्त्र आयो, यो देशलाई चाहिँ जब हामीले यति योगदान दिइरहेका छौँ भने नेपाल सरकारले यो राज्यले हामीलाई एउटा छुट्टै पहिचान दिन सक्नुपर्दछ, छुट्टै एउटा परिचय पत्र दिन सक्नुपर्दछ। हो, यो जनमुक्ति सेनाबाट आएको जनलडाकु हो, यसले गर्दा हाम्रो देशमा धेरै ठुलो चाहिँ यसले योगदान गरेको छ। यो व्यक्तिले गर्दा हाम्रो देशमा गणतन्त्र आयो, हामीले परिवर्तन गर्न पायौँ भनेर चाहिँ हाम्रो कार्डले छुटाउनु पर्दछ। हामीले जब गाडीमा बस्दछौँ हामीलाई गाडीले छुट गर्दैन। हामीलाई जो 50% छुट भनेर दिएको तोकेको छ नेपाल सरकारले, त्यसमा पनि हामीलाई कुनै छुट भएको छैन। र हामीलाई स्कुल अनि हामीलाई चाहिँ यो खानपानको सुविधा जो भनेर जो हामीलाई 6200 दिएको छ त्यति हामीलाई पुग्दैन। हामीलाई यो महँगाइको आधारले महँगाइलाई हेरेर हाम्रो केही भत्ताहरू आजीवन भत्ता भनेर तोकेको छ, त्यसलाई चाहिँ अलिकति बढाएर दिनुपर्छ जस्तो मलाई लाग्दछ। र यो हामीलाई परिचय पत्र जो मैले अलग परिचय पत्र पहिचान भनेर भने त्यो भनेको चाहिँ जो अहिले नेपाल सरकार मार्फत जो भएको दिएको परिचय पत्र त्यो बाहेकको हामीलाई एउटा अलग एउटा रङ, अलग एउटा चाहिँ छाप भएको हामीले कसैलाई पनि कुनै देखाउन सक्छौँ कि ओ मैले यो देशमा के योगदान गरेको छु भनेर देखाउन खोज्दा त्यो मान्छेले चाहिँ हो ठिक रहेछ यार, यसले गरेको रहेछ, यो यसमा प्रमाण छ भन्ने चाहिँ आधार हुनुपर्यो। र हामीलाई त्यसमा चाहिँ धेरै गर्व लाग्नेछ, यो म भन्न चाहन्छु मिडिया मार्फत।
अहिले तपाईँ जो नेताहरू तपाईँका नेता थिए जनयुद्धका, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अहिले यो कार्यक्रमबाट?
म यो 25औँ जनयुद्ध दिवसमा म जो छुटिएर बस्नुभएको छ, जो आफ्नो हिजोको हातेमालोलाई जो छोडेर चाहिँ जो बाहिर अलग अलग आफआफ्नो एउटा सैद्धान्तिक हिसाबले आफआफ्नो चाहिँ राजनीति गरेर बस्नुभएको छ, उहाँ कमरेडहरूलाई, उहाँ चाहिँ हिजो हाम्रा कमान्डरहरू हुनुहुन्थ्यो, हिजो हामी सँगै लडेका थियौँ, हिजो हामी सँगै उहाँसँग हातेमालो गरेर हिँडेका थियौँ, हिजो हाम्रो टाउकोमा टेकेर उहाँहरू अगाडि बढ्नुभएको थियो। उहाँहरूलाई अहिले के सन्देश दिन चाहन्छु भने यस्तो नगर्नुहोस्, यो देशमा हामीले मिलेर काम गरेका थियौँ, अझ पनि मिलेर काम गरौँ, अझ पनि हामीले यो देशका जनताहरूको सेवा गर्नुपर्नेछ। यो देश नेपाल देश धेरै गरिब देश छ, अझ पनि नेपाललाई केही बनाउनु पर्नेछ। हामी सबै मिलेर जाउँ, हामी सबै एकै हातेमालो गरेर जाउँ भन्न चाहन्छु। म अरू त धेरै भन्ने मन थियो, अब के भन्ने, मैले सन्देश दिने भनेको मात्र त्यो यति मात्रै हो कि हामी एकजुट एक अँगाल हालेर हामी एक हातेमालो गरेर गयौँ भने अझ पनि साम्यवादसम्म पुग्न सकिन्छ। साम्यवाद हाम्रो लक्ष्य हो। हामीलाई साम्यवादसम्म पुर्याउनको लागि नेपाली जनताले धेरै सहयोग गरेका थिए। 12,000 17,000 जनताहरू मरेका छन्, तर ती जनताहरू शहीद भएका छन्, ती कैयौँ हामीले घाइते अपाङ्ग भएका छन्, कैयौँ बेपत्ता पारिएका छन्। ती जनताहरूको योगदानलाई हामी खेर नफालौँ। हामीले जसरी हुन्छ ती जनताहरूको सपनालाई साकार गरौँ र पुरा गरौँ भन्न चाहन्छु।
हजुरको नाम भन्नुहोस् त सर।
मेरो दलबहादुर विष्ट बिहानी।
हजुर उतिखेर जनयुद्धताका कमान्डर हुनुहुन्थ्यो। खासमा गणतन्त्र ल्याउनलाई, देशमा शान्ति सुव्यवस्था ल्याउनलाई, देशका जनता सुखी हुन् भन्नलाई तपाईँहरूले जनयुद्ध लड्नुभयो सर। अहिले तपाईँलाई लडाउने नेताहरू सत्ताको कुर्सीमा छन्, ठुला महलमा बसिरहेका छन्। खास तपाईँहरूले जनयुद्ध लडेर के को लागि लड्नु भएको थियो, के पाउनुभयो?
हामी देशमा आमूल परिवर्तनको लागि 10 वर्षको महान जनयुद्धमा सहभागी भएका थियौँ। त्यो लडाइँमा निरन्तर सङ्घर्ष गर्दै आफ्ना हात खुट्टाहरू गुमाउँदै, आफ्ना साथीहरूलाई त्यो चाहिँ युद्ध मैदानमा छोड्दै, आफ्ना आफन्तहरू गुमाउँदै हामी निरन्तर युद्धमा अगाडि बढ्दै गयौँ। जब अगाडि बढ्दै गयौँ त्यसपछि हामीले थुप्रै उपलब्धिहरू पनि हासिल गर्दै अगाडि निरन्तर बढ्यौँ र त्यो बढ्दै जाँदाखेरि एउटा उत्कर्षमा पुग्यौँ र त्यो उत्कर्षमा पुगिसकेपछि एउटा अवस्था पूर्ण रूपमा हामीले यो देशलाई परिवर्तन गर्न पनि अलिकति गाह्रो भए जस्तो महसुस हामीलाई भयो र त्यो सँगै हामी एउटा शान्ति प्रक्रियामा आउनुपर्ने एउटा अवस्था पनि आयो। हाम्रो लिडरहरूले त्यो चाहिँ हामीलाई सङ्केत गर्नुभयो अथवा हामीलाई चाहिँ त्यो जानकारी गर्नुभयो। त्यसपछि हामी शान्ति प्रक्रियाद्वारा नै अगाडि बढ्ने एउटा योजना बन्यो। त्यो योजनासँगै हामी शान्ति प्रक्रिया आयौँ, क्यान्टोनमेन्टको बसाइ भयो। त्यो क्यान्टोनमेन्टको बसाइपछि फेरि पनि हामीले हाम्रो अधुरो र अपुरो क्रान्तिलाई पुरा गर्ने मूल लक्ष्य त थियो, तर पनि नेताहरू नै पछि हटिसकेपछि, नेताहरू नै त्योभन्दा साइड लागिसकेपछि, आफू चाहिँ आत्मसुरक्षावादी भइसकेपछि नेताहरू साइड लाग्नुभयो र त्यसपछि अब हाम्रो अधुरो र अपुरो भएको जनयुद्धलाई पूर्ण रूपमा हामी अगाडि बढाउन नसक्ने अवस्था आयो र बिचैमा हाम्रा सपनाहरू, हाम्रा इच्छा चाहनाहरू अधुरा भए भन्ने चाहिँ अहिले चाहिँ लागिरहेको छ।
खास के को लागि लड्नु भएको थियो? आज तपाईँले लड्नुभयो, तपाईँका नेताहरू अघि पनि भने मैले महलमा बसिरहेका छन्, सत्ताको पछाडि दौडिरहेका छन्, सत्तामा पुगिरहेका छन्, तर तपाईँ जस्ता योद्धाले के पाउनुभयो खास जनयुद्ध लडेर?
मलाई के लाग्छ भने हामी आमूल परिवर्तनका लागि लडेका थियौँ। देशमा राजतन्त्र थियो, त्यो राजतन्त्रलाई अन्त्य गरिकन जनताको जनवादी राज्यसत्ता स्थापनाका लागि हामी लडेका हौँ वास्तवमा। तर लड्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि अहिलेको पिरियडसम्म आइपुग्दा करिब करिब आज यो जनयुद्धको 25औँ वार्षिक उत्सव मनाउँदै गर्दाखेरि मलाई के अनुभूति हुन्छ, मलाई के महसुस भएको छ भने हिजो जे लक्ष्य र उद्देश्य लगेर हामी अगाडि बढेका थियौँ त्यो लक्ष्य र उद्देश्य पुरा हुन सकेन। हाम्रा लिडरहरू भनेका चाहिँ अहिले सरकारमा गए, प्रधानमन्त्री समेत भए, होइन हो, सरकारमा गए।
अहिले त एमालेसँग मिले नि तपाईँका नेताहरू।
त्यो सरकारमा गइसकेपछि पनि अब जनताका आवश्यकताहरू शिक्षामा, होइन, अनि किसान, अनि यहाँ चाहिँ थुप्रै चाहिँ कुराहरू चाहिँ परिवर्तन गर्ने कुरा थियो, त्यो गर्न सम्भव भएन, गर्न सकेनन्। त्यसैले हामी पनि चाहिँ के हो भने त्यो गर्न सकेनन् र यो तरिकाले अगाडि बढ्नु हुँदैन भन्दा थुप्रै पटक पनि हामीले सङ्घर्ष गऱ्यौँ, थुप्रै पटक हामीले हाम्रा नेताहरूलाई भन्यौँ र फेरि पनि अहिले चाहिँ के छ भने हामी त्यसमा सन्तुष्ट छैनौँ। यहाँ घाइते अपाङ्गहरू यसै अल्पत्र छन्, खान लेख्न अथवा पढ्न पाइरहेका छैनन्, शहीद परिवारहरूका पीडाहरू त्यस्तै छन्। अनि त्यसैले नेताहरू सुविधाभोगी भएका छन्, होइन, नेताहरू महलमा बसे, कुर्सीमा बसे र जनताहरूलाई त्यत्तिकै चाहिँ भुले भन्ने चाहिँ मलाई लागेको छ। यो कुनै हालतमा पनि गर्नु हुँदैन। नेताहरूले अझ यसलाई चाहिँ शहीद परिवार, घाइते अपाङ्गदेखि लिएर टोटल यहाँका उत्पीडित वर्ग, अब महिला, दलित, सम्पूर्णलाई अब सही ढङ्गले एउटा न्यायिक हुने तरिकाले अगाडि बढ्नुपर्छ, उहाँहरूको लागि योजना ल्याउनुपर्छ भन्ने कुराहरू म चाहिँ आजको यो 25औँ जनयुद्धको वार्षिक उत्सव मनाइरहँदाखेरि यो कुराहरू उहाँसम्म पुर्याउन चाहिँ अनुरोध गर्न चाहन्छु।
आज जनयुद्ध दिवसको दिनमा प्रचण्ड, बाबुराम, त्यसै गरी मोहन वैद्य किरण, विप्लव, मातृका यादव लगायतका तपाईँहरूका त्यतिखेरका नेता थिए, बादल, जति नेताहरू छन् उहाँलाई के आग्रह छ, तपाईँको के भनाइ छ आज?
म के कुरा गर्न चाहन्छु भने उहाँहरू जति पनि हुनुहुन्छ, हिजो हामी चाहिँ वर्गयुद्ध लड्दा अथवा चाहिँ जनयुद्ध लड्दा उहाँहरू सबै एक ठाउँमा हुनुहुन्थ्यो, सबै एक ठाउँमा हुनुहुन्थ्यो। उहाँहरूको सबैको आदेश, उहाँहरूको निर्देशन अनुसार हामी युद्धमा लड्यौँ। हामीसँग त्यति बेला कुनै स्वार्थ थिएन, कुनै स्वार्थ थिएन। हामी सामूहिक स्वार्थको लागि युद्धमा लडेका थियौँ। तर शान्ति प्रक्रिया जब शान्ति प्रक्रियामा आयो, त्यो शान्ति प्रक्रियामा आइसकेपछि उहाँहरू नै एउटा व्यक्तिगत स्वार्थतिर लाग्नुभयो जस्तो चाहिँ हामीलाई महसुस भयो। उहाँहरू जबसम्म सामूहिक मान्छेसँग जबसम्म सामूहिक स्वार्थ हुन्छ तबसम्म हामी मर्न, लड्न र चाहिँ बलिदान गर्न पनि कुनै चाहिँ पछि नपर्दा रहेछन्। जब मान्छेलाई एउटा व्यक्तिगत स्वार्थ आफूतिर आउँछ अथवा व्यक्तिमा पलाउँछ, त्यसपछि मात्रै चाहिँ ऊ चाहिँ उसलाई धन सम्पत्ति, आफ्नो नाता गोता सारा कुरा चाहिँ चाहिँदो रहेछ। त्यसैले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई म के कुरा गर्न चाहन्छु भने, के आह्वान गर्न चाहन्छु भने, तपाईँहरू फुटेर अलग भएर अर्कोतिर गएर मिल्नुभन्दा पनि हिजोको लक्ष्य उद्देश्य के थियो जनयुद्ध लड्दाखेरि, अहिले चाहिँ के छ, यो सम्पूर्ण चाहिँ अलग अलग भएर पनि हामी अगाडि बढ्न सक्दैनौँ र सबै एक ठाउँमा आएर हिजोका शहीद परिवार 17,000 मान्छेले चाहिँ बलिदान गरेका छन्। यो 17,000 मान्छेहरूका बच्चा बालबच्चादेखि लिएर सबै कुरा यहाँ टुहुरा भएका छन्, अमङ्ग मङ्ग भएका छन्। अहिलेसम्म मान्छेहरू बेपत्ता भएका छन्, अहिलेसम्म खोजनीति गर्न सकेको छैन। त्यसैले उहाँहरूको खोजनीति गर्नुपर्छ, उहाँहरूको चाहिँ बच्चाहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गरिदिनुपर्छ, उहाँहरूको गाँसबास, स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था गरिदिनुपर्छ। प्रत्येकलाई चाहिँ त्यो चाहिँ अब घाइते अपाङ्गहरूको अब निःशुल्क रूपमा पढ्न लेख्न उहाँहरूका बालबच्चाहरूलाई यो व्यवस्था गरिदिनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु र उहाँहरू सम्पूर्णलाई एकजुट भएर एक ढिक्का गएर अगाडि बढ्न चाहिँ अनुरोध गर्न चाहन्छु म।
हजुरको नाम भन्नुहोस् त,
मेरो नाम सिलन कुमार विष्ट।
कहाँ बस्नुहुन्छ हजुर?
म अहिले मोतीपुरमा बसिरहेको छु।
आज जनयुद्ध दिवस हो, 25औँ जनयुद्ध दिवस, कसरी सम्झिनु भएको छ या कसरी मनाइराख्नु भएको छ?
अब 25औँ जनयुद्ध दिवस र लाई अब सम्झिँदा विगतका दिनहरू चाहिँ अब सम्झिने गरिन्छ, जहाँ कि अब जनयुद्धमा प्रत्यक्ष आफू म पनि हमिएको हो। 2056 साल चैत 25 गते म जनयुद्धमा लागेको थिएँ र मेरो भाइ सगरमाथा पनि शहीद छन् र अङ्कल अरुण भनेर सबैले चिन्छन् होइन, उहाँ पनि शहीद हुनुहुन्छ। उहाँ कि अर्घाखाँचीको भिडन्तमा उहाँ शहीद हुनुभएको हो। भाइ अब जुम्लामा शहीद भएको हो र म पनि जनयुद्धमा लामो समयसम्म जनयुद्धमा रहेर काम गर्दै आएको हुँ र आज मलाई विगतका दिनहरू देखेर असाध्यै अब कस्तो कस्तो त्यस्तो खालको अब महसुस भएको छ। र जे होस् अब हामी यो अवस्थामा प्रवेश गर्दा होइन, अब जनयुद्धका झलकहरू हिजोका हरेक अब कुराहरू सम्झिने गर्छन्। त्यो
आज जस्तो जनयुद्ध दिवस मनाउनु भयो, तपाईँहरू जनयुद्ध के को लागि लड्नुभयो, तपाईँका नेताहरूले अहिले कहाँ पुगे, तपाईँलाई के सहयोग गरे, तपाईँले के पाउनुभयो खास जनयुद्ध लडेर?
जनयुद्ध लडेर पाउनुभन्दा पनि अब हामी एउटा सामाजिक कुराहरूको लागि र जनताहरूको गाँसबास को ग्यारेन्टी, त्यसपछि गएर शिक्षा, रोजगार, स्वास्थ्यको ग्यारेन्टीको लागि हामी लड्नुपर्छ, युवाहरू एकता हुनुपर्छ भन्ने खालको हामीलाई अब सुरु सुरुमा अब जानी नजानी त्यस्ता खालका कुराहरू मात्रै हामीले बुझ्न गयौँ। पछि आएर अब वास्तविक जनयुद्ध के हो भन्ने कुराहरू हामीले पछि बुझ्दै जाने बेलामा जनयुद्ध भनेको त सर्वहारा वर्गको हितको निम्ति लड्ने एउटा खालको जनयुद्ध हो भन्ने कुराहरू हामीले पछि बुझ्दै गयौँ र जनताको हितको निम्ति गाँसबास, शिक्षा, रोजगार सबै कुराहरू ग्यारेन्टी हुनुपर्छ भन्ने खालको एउटा जनयुद्धले हामीले त्यस्तो खालको पाठ सिकायो। र अहिले
तर पाउनु भएन नि, तपाईँका नेताहरू महलमा छन्, आज तपाईँका प्रचण्ड एक ठाउँमा छन् होइन?
विप्लव एक ठाउँमा हुनुहुन्छ, मोहन वैद्य एक ठाउँमा हुनुहुन्छ, बाबुराम भट्टराई अर्को ठाउँमा हुनुहुन्छ, तर तपाईँले नेताहरू जो तपाईँलाई लिडिङ गर्नुहुन्थ्यो उहाँहरू पनि एक हुनु भएन र तपाईँले खोजेको जुन थियो शान्ति, रोजगार यावत कुरा भन्नुभयो हजुरले, त्यो पनि पाउनु भएन। आज ती नेताहरूलाई कसरी व्याख्या गर्नुहुन्छ या कसरी बुझ्नुहुन्छ, के आग्रह छ उहाँलाई, के छ भन्नु उहाँहरूलाई?
अब त्यो भन्दाखेरि कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले नेपाल कम्युनिस्ट आन्दोलनको इतिहासलाई पनि हामी हेऱ्यौँ होइन। अब विगतमा तपाईँको धेरै एउटा कम्युनिस्टहरू फुट्दै उता जाँदै त्यसपछि गएर गुट बन्दै फुट्दै होइन गएर अब टुक्रिँदै गएका छन्। र अहिले हामीले हेर्ने हो भने अब त्यसको व्याख्या र अब विश्लेषण अब गहिरो रूपमा हामी त गर्न त्यति हामी गर्न सकिन्न होइन। तर अहिले हामीले अब के गर्ने, यिनीहरूले धोका दिए हामीलाई। हिजो नै तपाईँको प्रचण्डले हामीले प्रत्यक्ष हामीले के भनेका थियौँ भन्दाखेरि जनयुद्धमा लडेका योद्धाहरूको कमसेकम हामी कुनै न कुनै व्यवस्था गर्छौँ र यतादेखि अर्को ठाउँमा कुनै ठाउँमा जानु परे त्यस्तो खालको लाइसेन्सको व्यवस्था हुन्छ भन्ने खालको कुराहरू हामीलाई प्रचण्डले प्रत्यक्ष गरेका थिए। किन भन्दाखेरि हामीले त्यहाँ व्यवस्था के हुन्छ भन्ने खालको हामी धेरै साथीहरूले कुरा उठाउँदाखेरि नै तपाईँहरूलाई लाइसेन्स उपलब्ध गराइन्छ भन्ने खालका कुराहरू बोलिएको थियो। अहिले त्यो पुरा हुन सकेन। हामीलाई एकदम अब त्यो दुःख त छँदैछ होइन। र उनीहरूले अब जे कुरा गरे जे भाषण गरे होइन त्यस्तो खालको पुरा गर्न उनीहरूले सकेनन्। तर त्योप्रति हामी दुःख प्रकट गर्न चाहन्छौँ।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम कृष्णबहादुर बडुवाल।
हजुरलाई कमरेड महेश भनेर चिनिन्थ्यो उतिखेर।
हजुर
खासमा जनयुद्ध लड्नुभयो, के को लागि लड्नु भएको थियो सर? आज त जनयुद्ध लडे जस्तो भएन भनेर तपाईँहरू जस्ता धेरै योद्धाले भनिसक्नुभयो, के को लागि लड्नु भएको थियो?
हजुर। यो जनयुद्ध खास गरी हामीले यसलाई मानवीय स्वतन्त्रताका लागि भन्ने कुरा हामीले भनेका थियौँ र खास गरी समाजमा देखा परेका विभिन्न प्रकारका जो अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूको समाधान गर्न वर्ग सङ्घर्षको अपरिहार्य आवश्यकता छ र त्यो वर्ग सङ्घर्षले मात्रै मानवीय स्वतन्त्रता दिन सक्छ, मानव संसारभरिका विश्वभरिका मानवहरूलाई मुक्त गर्न सक्छ भन्ने पार्टीको प्रशिक्षणहरू थियो र त्यो प्रशिक्षणहरूबाट आकर्षित भएर हामी त्यो आन्दोलनमा जनयुद्धमा सहभागी बनेका थियौँ।
खासमा जनयुद्धमा तपाईँहरूलाई लडाउने नेताहरू भनौँ न, तपाईँहरूलाई नेतृत्व गर्ने नेताहरू त अहिले आपसमा विभाजित भए। प्रचण्ड एक ठाउँ, बाबुराम एक ठाउँ, मोहन वैद्य एक ठाउँ, विप्लव एक ठाउँ, मातृका यादवहरू, बादलहरू एक ठाउँमा हुनुहुन्छ अहिले गइरहेको।
हजुर।
तर उहाँहरूले तपाईँहरूलाई सत्तामा चढ्ने सिडी बनाए जस्तो लाग्दैन?
अब यसलाई हामीले अब आफ्नो यसलाई विश्लेषण गर्ने आफ्नै आफ्नै तरिकाहरू छन्, आफ्नै आफ्नै प्रवृत्तिहरू छन् होइन। र मैले खास गरी महान जनयुद्ध नेपालमा जो सञ्चालन भयो त्यसको पहिलो चरणमा यसले आमूल परिवर्तनका निम्ति उत्पीडित जाति, उत्पीडित समुदाय, उत्पीडित क्षेत्रका मान्छेहरूलाई यसले ठुलो परिवर्तन दियो, ठुलो जागरण दियो र अहिले नेपालमा स्थापित भइराखेको, दुरुपयोग भइराखेको भन्न पनि सकिन्छ गणतन्त्र जो छ, यो गणतन्त्र स्थापना गर्नका लागि पनि त्यो जनयुद्धको महत्त्वपूर्ण भूमिका हो भन्ने लाग्छ। यो चरणसम्म आउँदा यसले धेरै ठुलो परिवर्तन गरेको छ र हामी उत्पीडित जाति क्षेत्र समुदायका हरेक नागरिकहरूमा यसले ठुलो परिवर्तन चाहिँ पक्कै दिएकै छ र यसले जुन अन्त्यसम्मको लक्ष्य लिएको थियो अन्त्यसम्मको लक्ष्य चाहिँ यसले पुरा गर्न सकेन र बिचै बाटोमा आएर धोका भयो होइन। ए धोका हुँदै जाँदाखेरि पार्टीहरूमा, कम्युनिस्ट पार्टीहरूमा नेपालमा मात्र होइन विश्व आन्दोलनहरूमा ठुला ठुला सङ्घर्षहरू, अन्तर्विरोधहरू भएका विजय र पराजयका इतिहासहरू हामीले सुनिरहेका थियौँ र यो प्रक्रियामा प्रतिक्रान्तिकारीहरू जित्दै जाँदा, हाबी हुँदै जाँदा विचलन पनि हुनसक्छ, धोका पनि हुनसक्छ र त्यसका निम्ति सचेत हुनुपर्छ भन्ने कुरा पनि हामी भित्र आन्तरिक अन्तरसङ्घर्षहरू गर्दै अगाडि बढिराखेकै थियौँ। त्यो हामीले बुझेको कुरा पनि हो। त्यो हुँदै जाँदाखेरि अहिले पार्टीभित्र के भयो भने प्रतिक्रान्ति हाबी भयो, सुधारवाद हाबी भयो र त्यो प्रतिक्रान्ति, त्यो सुधारवादले यो कम्युनिस्ट आन्दोलन जनयुद्धलाई नै बदनाम गर्ने गरिकन अर्कै मोडतिर लगिसकेपछि अहिले जनयुद्धका उपलब्धिहरू र जनयुद्धले हासिल गर्न चाहेका उद्देश्यहरू चाहिँ पुरा हुन सकेनन्। यो दुःखको कुरा छ, पीडाको कुरा छ र यो गर्नका लागि अहिले कैयौँ साथीहरू होइन, कोही साथीहरू सत्ताको स्वाद रसन गरिराख्नु भएको छ, कोही साथीहरू अहिले पनि जङ्गलतिर हुनुहुन्छ या प्रतिबन्धित भएर होइन क्रान्तिका सपनाहरू पुरा गर्ने भनेर लागिराख्नु भएको छ, कैयौँ साथीहरू आआफ्नो ठाउँबाट चिन्ताहरू व्यक्त गर्ने होइन, आआफ्नो ठाउँबाट यो आन्दोलनलाई भनौँ आलोचना या समर्थन विभिन्न ढङ्गबाट गर्ने एउटा स्थिति भइराखेको छ र आज जनयुद्ध दिवस नै परेको फागुन 1 गते भावनाले यसलाई विशेष स्मरणको रूपमा पनि हामीले बुझिराखेका छौँ। त्यस कारणले यसलाई कसैले सत्तामा पुग्ने सिँढीको रूपमा पुर्याए र कसैले चाहिँ फेरि पुरा भएको छैन भनेर आन्दोलनकै रूपमा उहाँहरू अगाडि बढिरहेको चाहिँ हाम्रो अगाडि जगजाहेर नै छ। त्यस कारणले भनौँ यसको विसर्जन र पुनर् होइन यसलाई स्थापना गरेर फेरि नयाँ ढङ्गले अगाडि बढ्ने दुईटै विचारधाराहरू सँगसँगै अगाडि बढिराखेको छ भन्ने मैले बुझिरहेको छु।
हजुरको नाम भन्नुहोस् त,
मेरो नाम बेलसपुरा साई।
कहाँ बस्नुहुन्छ?
म भल्का भल्का वडा नम्बर 2।
भल्का बस्नुहुन्छ है। खासमा हजुर चाहिँ शहीद परिवारबाट होइन, हजुरको श्रीमान अघि हामीसँग कुरा गर्दा जनयुद्धताका चाहिँ बित्नु भएको रे भन्नुभयो, के थियो खास त्यो घटना?
घटना अब यहीँ अब यतातिर कार्यक्रम अब यताउति थियो होइन, त्यहीमा अब आउनुभएको थियो। अब म पनि आफू बिरामी थिएँ होइन, अपरेसन थियो। अब यतातिर अब के भयो खोइ, अब जनता घरमा बसिया अब के गरेपछि अब मान्छे अब सिआइडी आफ्नै मान्छे लागेर मरायो भन्ने कुरा छ। अब मलाई त त्यतिखेर खासै थाहा छैन है, आफू बिरामी मान्छे। अब कसले मरायो के गर्यो अब कसो भयो, अब राम्रोसँग हेरदेख भएन होला त, अब त्यसो भयो होला है। अब त्यो त्यसै भयो। अब केटाकेटी अहिले केटाकेटीको लागि आफू यहीँ आएछौँ, अब बसेका छौँ। अब जति गर्ने भनेको अहिलेसम्म अब केही गरिया पनि छैनन्, हेरिया पनि छैन। अब केटाकेटी अहिले सानो बच्चा छ, अब विदेशमा पठाउनु परेको छ, आफूले लाउनु खानु चाहिन्छ, अर्को चाहिन्छ। अब दुईवटा छोरी छन्, दुईवटा छोरी एउटा पोखरामा छ, एउटा सुर्खेतमा छ। अब यसरी चलिरहेको छ।
अरूको सहारामा बाँच्न विवश हुनुहुन्छ अहिले।
अरूको सहारामा अब भतिजा छ, भतिजाले अहिलेसम्म हेरिदिएर सबै त्यसले गरिया छ, त्यसले गरिया छ। अब अरूले त अब पार्टी भन्ने अहिले पनि अब आजै पनि अब कहाँबाट यिनीहरूले के सोचाएर ल्याएको त नि। अब आजसम्म त कति कार्यक्रम भएन, कति यिनीहरूको के भयो होला होइन। आजसम्म मसँग केही थाहा पनि थिएन, केही पनि थिएन। आज अब बल्लै ल्याउन गएर अब जानु पऱ्यो भनेर आया हौँ। अब यहाँसम्म केही खोजी निम्ति केही नै। अब शहीद परिवार यहाँसम्म अघि पनि थाहा हुँदो होला त, शहीद परिवार अब यताउति भन्ने होइन, ए फलाना ठाउँ बसेका छन् यस्तो भएछ भन्ने त थाहा हुँदो होला। अब अहिलेसम्म केही खोजी गरेनन्। अहिले अब आज कहाँबाट मनमा आयो के भयो, अब आज लिएर आएछौँ, अब के हो, अब यसै हो, यसै छ। अरूकै सहारामा बाँचिया त भनौँ, अरू के छ।
जस्तो सत्तामा पुगेकाहरूले नेताहरूले तपाईँलाई हेरेनन् अहिलेसम्म है।
सत्तामा पुगेका छन्, आफ्नो ठाउँमा पुगेका छन्, आफ्ना छोराछोरी हेरिया छन्, आफ्नै श्रीमती हेरिया छन्, आफ्नो अब नातापाता हेरिया छ। हामीलाई त अब केही थाहा छैन, सत्तामा गएका छन् कि कहीँ अन्तै गई बसिया छन् कि तिनीहरू केही भएछ कि छैन कि, अहिलेसम्म अब कोहीले केही हेरिया पनि छैन, कोही केही नजिक आया पनि छैनन्, कसो छ के छ भन्ने कोहीले सोधिया पनि छैन। अब यसै आफ्नो चलिराखेको छ।
आज हामीले जनयुद्ध दिवसको कुरा गऱ्यौँ, घाइते योद्धा शहीद परिवार, त्यसै गरी हिजोका दिनमा जनयुद्ध लड्नेहरूसँग कुराकानी गरेका थियौँ। पक्कै पनि उहाँहरूका कुरा सुन्दा जो हिजोका उहाँहरूका नेता थिए उहाँहरू आफ्नो स्वार्थको लागि मात्रै लड्नुभयो, आज आफन्तलाई जागिर दिनुभयो, आफू सत्तामा पुग्नुभयो, आफूले कमाउनुभयो, तर सर्वहारा जनता जो साँच्चै जनयुद्धको लागि लडेका थिए, जो अङ्गभङ्ग भए, उनीहरूले भने केही पनि पाउन सकिरहेका रहेनछन्। देशमा तीन तहको सरकार छ, तीन तहको सरकार हुँदा पनि देशको लागि ज्यान दिने वर्ग अहिले पनि निकै तल रहेको छ। यसमा सरकारले पनि ध्यान दिन जरुरी छ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।